श्रीमान्‌ले सपोर्ट गरेपछि पुग्यो के, संसारै जितिन्छ। नमस्कार, मेरो नाम निर्मला बिक अनि मलाई निशा सुनार भनेर चिन्नुहुन्छ। मेरो घर कैलाली हो। म नेपाल पुलिसको फरवार्डको पोजिसनबाट गेम खेल्छु। म आमा भइसकेपछिको 4 वर्षपछिको कमब्याकको सिलो हो यो मेरो, एकदम इम्पोर्टेन्ट मेडल हो मेरो लागि। म कमब्याक हुनुपर्छ भन्ने मेरो एउटा धारणा थियो। कमब्याक खेल्न सक्छु भन्ने मलाई धारणा भएर म अहिले पोखरा गोल्ड कपमा गएको थिएँ। बेबी भएदेखि फर्स्ट अनि player of the match, whole टुर्नामेन्टको best player भएको छु। त्यसमा मलाई एकदम गर्व लागिरहेछ। 2 वर्ष त इन्जोर्डै भएँ म, मेरो यो दुइटै खुट्टा फ्र्याक्चर पनि हो। बेबी भइसकेपछि ठ्याक्क अब अहिले 4 वर्षपछि भनौँ न रिकभर भएको, कमब्याक भएको। म सानै थिएँ, 14-15 वर्षको थिएँ। घरको अवस्था पनि त्यस्तै थियो, नाजुक थियो। अनि त्यहाँदेखि खेल्दा खेल्दै घरमा यत्तिकै बसिरहेको थिएँ। कैलालीबाट अफर आएको थियो। कैलालीबाट खेल्दा खेल्दै म अहिले यहाँ पुलिसमा आएको थिएँ। पुलिसमा म 70मा आएको हो। खेलाडी बन्छु भनेर म खेलेको पनि थिएन त्यतिखेर। मेरो भाग्यले तानेर यहाँसम्म ल्याएको लाग्छ मलाई। मलाई चाहिँ मेरो शरीरले अनि त्यसैमा मेरो स्पिडले पनि साथ दिएको हो भन्छु म। खेलहरू त अब 70देखि नै खेल्न थालेको। बिच पहिला धेरै गेमहरू हुँदैन थियो, हल्काफुल्का गेमहरू हुन्थ्यो। त्यो जति गेमहरू हुन्थ्यो नि त्यो गेममा चाहिँ मैले म्यान अफ the म्याचहरू अनि player of the last best प्लेयरहरू पाइरहन्थेँ। प्लेयर अफ the म्याचहरू त 10-12वटै भइसक्यो। अनि होल टुर्नामेन्टको चाहिँ मैले अहिलेसम्म 3टा जति पाएँ होला। आमा बुवा हुनुहुन्छ आफ्नो ठाउँमा, अब इन्डियातिर जाने कमाउने, उहाँहरूलाई गेम भन्नेको थाहा थिएन। अनि त्यही भएर अब खासै परिवारको भन्दा पनि बुढोको चाहिँ सपोर्ट थियो, सपोर्ट पाएको मैले। तैँले खेल्नुपर्छ भनेर भन्नुहुन्थ्यो क्या मेरो बुढोले, सपोर्ट गर्नुहुन्थ्यो। बुढोको सपोर्ट भएर म अहिले यहाँसम्म पुगेँ। त्यही माथि कोचहरू त झन् कुरै छोडिदिउँ, कोचहरूले पनि एकदम एकदम सपोर्ट गर्नुभएको मलाई। अब के भन्नु म, अब मेरो शरीरले साथ दिएको भनौँ कि अनि आफूमा अलिक कन्फिडेन्ट भएर भनौँ कि म के भनौँ होइन, मलाई चाहिँ एकदम म जता कतैबाट मलाई साथ दिएकै हो। मलाई त हुर्काउन गाह्रो भयो कि यसरी एकदम अब एकदम गाह्रो भयो भनौँ न। अब बच्चा सानो हुन्छ, कहिले बिरामी भइदिने, कहिले के भइदिने, अनि त्यही भएर मलाई एकदम एकदम हुर्काउन गाह्रो भएको थियो। दिमाग त धेरै चलाउनुपर्छ आमाहरूले, किनकि अब दुई उता अफिसको ट्रेनिङ 2 घन्टा ट्रेनिङ, अनि त्यहाँबाट आइसकेपछि यहाँ बच्चाको त्यो देखभाल, ओहो त्यो त जो कोहीलाई त गाह्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ जे होस् अब मेरो पछाडिहरू बहिनी पनि हुनुहुन्छ, बुढोहरू पनि भएर अलिक मलाई सजिलै भएको हो, टाइम मिलाएको। त्यो फुटबलहरू खेल्दाखेरि बच्चाको याद गर्नु हुँदैन, किनकि मैले फोकस एउटैमा गरिसकेपछि मैले त्यसैमा गर्नुपर्छ। बच्चा भन्ने पछाडि छँदै छ नि, पर्सनल लाइफ भनेको आफ्नो ठाउँमा छँदै छ। अहिले मैले ट्रेनिङ गर्नुपर्छ अनि चाहिँ म त्यतातिर ध्यान दिनुहुन्न भनेर मैले त्यसरी म आफ्नो करियर अगाडि बढाइरहेको हो। बच्चाको त किन आउँछ नि। मेरो अब भावी योजनाहरू अब सके जति फुटबलै फोकस गेम खेलिरहने, अब सकेन भने अब करियर आफ्नो ठाउँमा छँदैछ। फोकस चाहिँ अहिले मेरो फुटबलमै छ। कसैले त बच्चा पाइसकेपछि हामी महिलाहरूलाई खेलतर्फतिर अब खेल्नै सक्दैन होला भनेर सोच्थ्यो होला होइन कतिपयहरूले। बिहे गरेर पनि हामी गेम खेल्न सक्छौँ, बच्चा पाएर पनि हामी खेल्न सक्छौँ। मैले खेलिरहेको छु। आफूले मेहनत गर्यो भनेपछि सफल भइन्छ एक न एकचोटि पक्कै। हिम्मत चाहिँ हार्नु भएन।